नमस्कार, यहाँलाई ग्रेट टिभीमा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छ।
अहिले राप्ती वडा नम्बर 8 मा चाहिँ के तालिम चलिराखेको छ, सो सन्दर्भमा यसो जानकारी गराइदिनुहोस् न।
धन्यवाद छ हजुरलाई। राप्ती नगरपालिका वडा नम्बर 8 मा अहिले 5 किसिमका 5 थरी अनि हाम्रो तालिमहरू चलिरहेको छ। पहिलो त यो बारिस्टा कफी मेकरको तालिम छ र दोस्रो अनि ब्युटी पार्लरको ब्युटिसियनको छ। यो वैदेशिक रोजगार बोर्डद्वारा यो सञ्चालित कार्यक्रमको हामीले त्यसरी चलाएका छौँ। अनि त्यसै गरी यो बारबारको कार्यक्रम पनि चलेको छ, कपाल काट्ने, यो प्रदेश युवा परिषदद्वारा। अनि सिलाइ कटिङको पनि कार्यक्रमहरू तालिमहरू चलिरहेको छ र फेरि पनि वडा मार्फत रहेको अनि रकमले अनि महिला दिदीबहिनीहरूलाई सक्षम सबल र आत्मनिर्भर बनाउनको निम्ति फेरि पनि ब्युटिसियन अनि तालिमहरू हामीले वडाले पनि चलाइरहेका छौँ। र अहिले प्रदेशबाट र वडाबाट दुईटा अलग अलग स्थानमा ब्युटिसियनको तालिम अनि बारिस्टाको 3 चरणमा गरेर 10 देखि 12, 12 देखि 2, 2 देखि 4 सम्म गरेर 3 क्लास 60 जनाको र सिलाइ कटिङमा 40 जना र बार बारमा 20 जनाको गरेर अहिले यो 5 थरीको ट्रेनिङहरू तालिमहरू राप्ती नगरपालिका वडा नम्बर 8 ले सञ्चालनमा ल्याएको छ।
जस्तो राप्ती नगरपालिका वडा नम्बर 8 मा चाहिँ आत्मनिर्भरतामा अथवा स्वावलम्बी सिप विकास गर्ने सन्दर्भमा अरू वडाभन्दा अलि अग्र स्थानमा छ भन्ने खालको सुनिराखेको छ। खास यहाँहरूले चाहिँ विशेष गरी अहिले यस खालका सिपमूलक तालिमहरू सञ्चालन ल्याउनुको कारण चाहिँ के छ?
सिपमूलक तालिम ल्याउनु पर्ने आवश्यकता जब म पोहोर साल चैतको 1 गते अस्ट्रेलिया गएँ, त्यहाँ सिप नसिकिकन गएका धेरै बालबच्चाहरू अनि दुःख पाएका, कष्ट समस्यामा वेदनामा परिरहेको मैले त्यहाँ देखेर एउटा अनुभव त्यहाँ सिकेर आएँ। अब हामीले चाहिँ सर्वप्रथम यहाँ रहेका युवा युवतीहरूलाई अनि आत्मनिर्भर हुने, स्वरोजगार हुने खालको अनि तालिमहरू ट्रेनिङहरू चलाउनु पर्छ भन्ने लागेर म आउने बित्तिकै अनि पोहोर साल ड्राइभिङको चाहे लेडिज जेन्ट्समा अनि त्यसमा कुकको तालिम र साबुन सरफहरू बनाउने 3 किसिमको तालिम पोहोर साल चलाइयो, जहाँ साबुन सरफ बनाउने अहिले 2 टोलीहरूले समूहहरूले अहिले बनाइराख्नु भएको छ। अनि यो ड्राइभिङ सिक्नेहरूले पनि अहिले गाडीहरू किनेर चलाउनु भएको छ, अरूका गाडीहरू पनि अनि तलबमा पनि चलाउनु भएको छ। र कुक सिक्नेहरूले धेरै होटलमा विदेशमा गएर पनि तपाईँहरूलाई धन्यवाद भनेर उहाँबाट म्यासेज फोनहरू हामीलाई गर्नुभएको छ। त्यसै गरी त्यही आधारमा अहिले यो बारिस्टाको तालिम, कफी मेकर र सिलाइ, यो ब्युटिसियन, बारबार यी सबैले उहाँहरूलाई महिला तथा पुरुषलाई आत्मनिर्भर तुल्याउँछ भन्ने कुरा हामीले लागेर अहिले यो ट्रेनिङहरूमा तालिमहरूमा हामीले जोड दिएका हौँ।
जस्तो एउटा के देखिराखेका छौँ भने यो तालिमहरू चाहिँ एउटै प्रकृतिका व्यक्तिहरू मात्र दोहोरिरहने अनि तालिमका लागि मात्र गरिने, खास त्यसको उपलब्धि नभएको कैयौँ वडाहरूमा त्यो सिनारी देखिराखेका छौँ। यहाँहरूले यहाँ जति पनि सिप सिक्न आउने अथवा तपाईँले दिने तालिममा सहभागी हुनेहरूको चाहिँ कस्तो खालका छनौट गर्नुभएको छ, कस्तो खालका मान्छे आइरहनु भएको छ अथवा दोहोरिरहनु भएको छ कि होइन, त्यो के छ, यहाँहरूको चाहिँ कस्तो खालको मेकानिजम बनाउनु भएको छ?
हामीले सर्वप्रथम आवेदन माग्यौँ। पोहोर सालको हाम्रो यो 3वटा यो ड्राइभिङ र कुक साबुन सरफको ट्रेनिङहरूको लिस्ट हामीसँग छन्। त्यो पोहोर साल लिनुभएकोले अहिले लिन पाउनु भएको छैन। र बारिस्टाको चाहिँ कफी मेकर तालिम एउटा घर परिवारले एकजना लिनुभएको छ भने त्यो परिवारलाई अर्कोलाई दिइएको छैन। अहिले यो कफी मेकरको 60 जनामा 150 जनाको आवेदन परेको थियो। तिनी 150 जनाको आवेदन परेका व्यक्तिहरूलाई अरू विभिन्न सिलाइहरूमा, ब्युटिसियनहरूमा अनि कपाल कटिङहरू बारबारहरूमा अरूमा एडजस्टिङ गरिएको छ र एउटा परिवारको एकजनालाई मात्रै अहिले हामीले ग्राह्यता र अनि उहाँहरूलाई चान्स दिएको छ, दोहोरिने मौका दिएको छैन। र विशेष गरेर छनौट हुँदाखेरि गरिब दुखी अनि विपन्न परिवार सिकेर म केही काम गर्छु भनेर जोस जाँगर हुटुटी बोकेका युवा युवतीहरूलाई हामीले तालिममा सहभागी बनाएका छौँ।
अन्तमा जाँदा जाँदै यहाँबाट चाहिँ आम सहभागीहरू जति पनि तालिममा सहभागी हुनुभएको छ र आम समुदायले कस्तो खालको प्रतिक्रिया दिइराखेको पाउनु भएको छ, उहाँहरूका फिडब्याक के आइराखेको छ?
सर्वप्रथम त हजुर अहिले 3-4 ठाउँमा 5 ठाउँमा हाम्रो तालिमहरू ट्रेनिङहरू चलिरहेको छ। त्यहाँ सहभागीहरूको तपाईँले आफैले गएर प्रत्येकलाई सोध्न र बुझ्न पनि सक्नुहुन्छ। प्रत्येक यहाँ यो तालिम लिने व्यक्तिहरू जुन युवा युवतीहरू हुनुहुन्छ स्वरोजगारको लागि, यो सिप सिकाइको लागि असाध्यै खुसी हुनुहुन्छ र उहाँको अभिभावक पनि म धेरैसँग भेटेको छु। उहाँले पनि यो तालिम राखिदिनु भयो, हामी आभारी छौँ, खुसी छौँ, तालिम दिनुभयो भनेर उहाँहरूले पनि खुसी हुनुहुन्छ र सहभागीहरू पनि अत्यन्तै खुसी र आकर्षित हुनुहुन्छ।
जाँदा जाँदै आम दर्शकलाई भन्नै पर्ने केही चाहिँ यस्तो विषय छ भने राखिदिनु होला।
सम्पूर्ण हाम्रो राप्ती नगरपालिका वडा नम्बर 8 मात्र नभएर सिङ्गो नगर र यो राष्ट्रभरिमा हामी जबसम्म यो सिप सिकाइ भनेको यो धन आर्जन रहेछ, जसले सिप सिकेको छ उसले व्यवस्थित घर परिवारहरू सबै सञ्चालन गरेको छ, जसले सिप सिकेको छैन उसलाई परिवार चलाउन पनि धौधौ भएको छ। र म सबैलाई निवेदनका साथ अनुरोध गर्न चाहन्छु भने अब पहिला विद्या ठुलो कि धन ठुलो भनेर भनिन्थ्यो, अहिले विद्या ठुलो कि सिप ठुलो भन्ने तुलनामा आइसक्यो। अहिले जसले सिप सिकेको छ उसले काम पायो, यो स्वदेशमा होस् चाहे विदेशमा होस्, जससँग सिप छैन उसले काम पाएन। तसर्थ सबै आफ्ना छोराछोरीहरूलाई अभिभावकहरूलाई सिप सिकाउनु हुन अनुरोध गर्दछु।
हस्, धन्यवाद छ समय र संवादका लागि।
ल धन्यवाद। हस्।